हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी सिक्नेछौँ दैनिकी अङ्ग्रेजी शब्द। ल अब ढिलो नगर्दै हामी चाँडो सुरु गरौँ। के भयो, के भयो भन्नु पर्यो भने अङ्ग्रेजीमा what happened है। के भयोलाई अङ्ग्रेजीमा के भनिन्छ? What happened. के छ भन्नु पर्यो भने वाट्सअप है। वाट्सअप भनेको के छ। यदि कसैले के छ भनेर सोध्नु पर्यो भने चाहिँ वाट्सअप। केही कुरा तपाईँलाई थाहा छ र तपाईँले भन्नु पर्यो भने चाहिँ मलाई थाहा छलाई I know, I know, I know भनेको मलाई थाहा छ। यदि तपाईँलाई केही कुरा थाहा छ भने चाहिँ I know, मलाई थाहा छ। केही शब्द, केही भनेको कुराहरू तपाईँलाई थाहा थिएन भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ मलाई थाहा थिएनलाई I didn't know, मलाई थाहा थिएन। I did not know, I did not know, यो भनेको मलाई थाहा थिएन। कसैले भनेको शब्दहरू तपाईँलाई थाहा थिएन भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ I didn't know. यदि तपाईँलाई कसैले विश्वास गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा ट्रस्ट मी, मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो भने ट्रस्ट मी है। अङ्ग्रेजीमा चाहिँ दुईवटा वर्डमै हुन्छ। मलाई विश्वास गर्नुहोस्लाई अङ्ग्रेजीमा भन्नु पर्यो भने ट्रस्ट मी। यदि तपाईँलाई कसैसँग सहयोग गर्न माग्नु पर्यो भने चाहिँ मलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईँले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ। कसैसँग सहयोग माग्नु पर्यो भने चाहिँ तपाईँले भन्ने वर्ड चाहिँ यही हो, can you help me है, तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही चिज चाहियो भने चाहिँ तपाईँले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ I need this है। अङ्ग्रेजीमा भन्नुपर्दा I need this, मलाई यो चाहिन्छ। मलाई यो चाहिन्छलाई अङ्ग्रेजीमा के भन्ने? I need this, मलाई यो चाहिन्छ। यदि तपाईँलाई केही चिज चाहिएन है, त्यो चिज तपाईँलाई कसैले दिइरहेको छ र तपाईँलाई त्यो चिज चाहिएन भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ मलाई यो चाहिँदैनलाई अङ्ग्रेजीमा I don't need this. अङ्ग्रेजीमा भन्नुपर्दा I don't need this, मलाई यो चाहिँदैन। धेरै जसोले सामान दिने कुरा हुन्छ, त्यो चाहिँ तपाईँलाई भन्न सक्नुहुन्छ यो मलाई चाहिँदैन, I don't need this. केही चिज कसैले दिएको तपाईँलाई धेरै नै राम्रो लाग्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ this is very good है। तपाईँले भन्न सक्नुहुन्छ this is very good, यो धेरै राम्रो छ। यो केही चिज है तपाईँलाई कसैले दिएको खण्डमा चाहिँ युज हुने कुरा हो। केही चिज यो चाहिँ तपाईँलाई राम्रो लाग्यो भने तपाईँले भन्न सक्नुहुन्छ यो धेरै राम्रो छ, this is very good. यदि तपाईँले यो धेरै नराम्रो छ भन्नु पर्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ this is very bad. अङ्ग्रेजीमा भन्नुपर्दाखेरि this is very bad, यो धेरै नराम्रो छ। नेपालीमा भन्नुपर्दाखेरि तपाईँले यो धेरै नराम्रो छ भन्न सक्नुहुन्छ this is very bad, यो चाहिँ अङ्ग्रेजीमा। यदि तपाईँले कुनै पनि चिज मलाई यो मन पर्यो, नेपालीमा भयो मलाई यो मन पर्यो भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा I like this, I like this, यो मलाई मन पर्यो तपाईँले भन्न सक्नुहुन्छ I like this, यो भनेको मलाई यो मन पर्यो। I don't like this है, कुनै चिज तपाईँलाई मन परेन भने तपाईँले भन्न सक्नुहुन्छ I don't like this, मलाई यो मन परेन, मलाई यो मन परेन नेपालीमा भयो। यदि अङ्ग्रेजीमा भन्नुपर्दाखेरि तपाईँले I don't like this, मलाई यो मन परेन, I don't like this. I know this भनेको मलाई यो थाहा छ। तपाईँलाई कुनै पनि कुरा थाहा छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ I know this, मलाई यो थाहा छ। यो अङ्ग्रेजीमा भयो। यो नेपालीमा भन्नुपर्दाखेरि मलाई यो थाहा छ, अनि अङ्ग्रेजीमा भन्नुपर्दाखेरि I know this, मलाई यो थाहा छ। केही चिज मेरो हो भन्नु पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ this is mine, यो चिज मेरो हो। This is mine, this is भनेको यो चिज भनेको मेरो हो भन्नु पर्यो भने माइन है, मेरो भन्नु पर्यो भने माइन, this is मेरो। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। हजुरहरूलाई यस्तै नै भिडियोहरू, इङ्ग्लिस भिडियोहरू है, नेपालीमा कन्भर्ट भएको यस्तो भिडियोहरू तपाईँलाई चाहिन्छ भने चाहिँ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै इङ्ग्लिस रिलेटेड भिडियोहरू म तपाईँ सामु लिएर आइरहनेछु।